विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्न आसुव। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका भिन्न भिन्न आयामका बारेमा हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट यहाँहरूले आफ्ना जिज्ञासाहरूलाई मेटाउन सक्नुहुनेछ। त्यसका लागि दुईटा नम्बरहरू तपाईका टेलिभिजनका भित्तामा आउने गर्दछन्। ती नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै यदि यहाँहरूले इमेल गरेर पनि हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। यसका साथै भिन्न भिन्न समयमा हामी भिन्न भिन्न विषयमा चर्चा गर्ने गर्दछौँ। हामीले विगतका श्रृङ्खलामा पर्यावरण वास्तुको बारेमा चर्चा गर्यौँ र साथसाथै धेरै दर्शकको जिज्ञासा इमेलको माध्यमबाट प्राप्त भएको छ। त्यसमा नागको सन्दर्भ र नाग के हो त यस विषयमा जिज्ञासा आएको हुनाले धेरै जिज्ञासालाई एकीकृत गरेर सबैको जिज्ञासालाई एकीकृत गरेका साथसाथै यहाँहरूका जिज्ञासा मेटाउनेछौँ। दर्शकवृन्द, वास्तुशास्त्रमा नागको बडो महत्त्वपूर्ण स्थान छ। नागको तीनवटा आयामबाट हामीले नागलाई विचार गर्न सक्छौँ। यदि पुराणमा गइयो भने कश्यप र क्रदुको सन्तानका रूपमा सहस्र नागहरू, 1000 भाइ नागहरू कद्रुका गर्भबाट जन्मिए भन्ने सन्दर्भ छ। त विनिताका गर्भबाट अरुण र विशेष गरेर दुई पुत्रहरू जन्मिए। ती दुई पुत्रहरू पछि गएर गरुडको सन्दर्भको प्रसङ्ग पनि आउँछ त्यहाँ पुराणमा। यदि जानुभयो भने कद्रुका सन्तानहरू भयो भनेर भनिन्छ नागहरू। यो सन्दर्भ पुराणमा। यदि अथर्ववेदमा जाने हो भने अथर्ववेदमा नागको सन्दर्भको चर्चा पाइन्छ। फेरि वैदिक वाङ्मयमा भिन्न छ दर्शकवृन्द विषय। वैदिक वाङ्मयमा अथर्ववेदमा विशेष गरेर अन्य वैदिक मन्त्रहरूमा नमोस्तु सर्पेभ्यो भनेर भनिएको छ। सर्पको श्रेणी र नागको श्रेणी भिन्न हो भनेर भनिएको छ। सर्पको प्रजातिहरू भिन्न छन्, नागको प्रजाति भिन्न छ। यी हजारौं प्रकारका प्रजातिहरू छन् धरतीमा। त्यसमा अष्टकुल नाग भनेर अनन्त, वासुकी, पद्म, कुली, कर्कट, तक्षक आदि गरेका अष्टकुल नागहरूको एउटा समूह छ जसलाई अष्टकुल नाग भनिन्छ। एउटा द्वादश प्रकारका नागहरूको प्रसङ्ग छ। 12 प्रकारका एउटा द्वादश कुल नागहरूको चर्चा पाइन्छ। त्यसका साथसाथै शेष नाग आदि, शेषको सन्दर्भ शेष नागलाई अनन्त वासुकी पद्म भनेर भनिएको छ। अनन्त नागलाई अनन्तको जुन स्वरूप छ उहाँलाई शेष नागको स्वरूपमा, अनन्त नागलाई शेषको स्वरूपमा भने शेष नाग भन्छौँ, तर शेषको स्वतन्त्र भन्दा पनि अनन्तको स्वरूपलाई भनिन्छ। र वैदिक वाङ्मयमा जब नागको सन्दर्भ र नागको पूजाको सन्दर्भ एउटा प्रसङ्ग आयो, विशेष गरेर एउटा प्रजाति र अर्को नाग जाति भन्ने यो जाति थियो, नाग जाति, जुन नाग जातिले यो क्षेत्रमा हिमालभन्दा तल्लो भेगमा, कैलाशभन्दा दक्षिण उत्तर पूर्वपट्टि यी भेगहरूमा नाग जातिले राज्य गर्थ्यो। नाग जाति भन्ने एउटा जाति पनि भयो, एउटा समुदाय भयो जसले यहाँ राज्य गर्दथे र उनीहरूको नागपाल जसरी भिन्न भिन्न ठाउँको नामहरू छ, यो विशेष गरेर यो आर्यवर्तभित्र। यस कारणले नाग ढुङ्गा भनिन्छ। हामीले नागको आकृति भएको ढुङ्गा रहेको हुनाले नाग ढुङ्गा भनिन्छ। नेपालमा पनि छन्। नागदह भनियो, टौदह भनियो, कर्कोट आदि गरेका नागहरू बस्ने भएको हुनाले। र उपत्यकाको सन्दर्भमा विचार गर्दा उपत्यका पनि नाग ठुलो दह थियो। यस दहमा नागहरू विराजमान हुन्थे। आफ्नो आफ्नो प्रसङ्ग पाशुपत पुराणमा गइयो भने मञ्जुश्रीले काटेर पशुपति पुराणमा यो भागलाई जलमुक्त बनाएर बस्ती बसाए भनिन्छ। पौराणिक वाङ्मय जाने भने नेमुनिले यो राष्ट्रलाई रक्षा गरेको हुनाले नेमुनिले चौभारको डाँडो काटेर पानी बगाएर यहाँ बस्ती बसाएकोलाई नेपाल रह्यो भन्ने पनि भनिन्छ। उनको घर भएको उनै उनु हुने भएको हुनाले नेपाल पनि भनिन्छ। न्यायलाई पाल गर्ने भएको न्यायम पालयति नेपाल भन्यो, जसले न्यायलाई पालन गर्छ त्यो नेपाल हो। यसरी भिन्न भिन्न प्रसङ्गहरू छन् दर्शकवृन्द। अब यी सबै प्रसङ्गहरूले के बुझाउँछ भने नागको प्रजाति र नागको सन्दर्भको चर्चा। अब जन्मकुण्डलीमा पनि राहु र केतुको बीचमा अन्य ग्रहहरू भयो भने नागपास योग पनि भन्दछ। त्यति मात्र होइन, हाम्रो शरीरभित्र 72 करोड 72 लाख 210 नाडीहरू छन्। 206वटा हड्डी छन् हाम्रो शरीरमा। 206वटा हड्डी जोडिएको छ शरीरको पुरा बनावट, मानव शरीरको।
जन्मिँदाखेरि 207वटा हड्डी हुन्छ मानिससँग, 208वटा पनि भन्ने विधान पाइन्छ तन्त्रमा। जो तालुको जुन हड्डी हुन्छ, तालुमा जुन च्यापु हुन्छ मानिसको, त्यो तालुमा बालकको जन्मने श्रममा जुन उसको तालुमा अलिकति खाल्डो परेको ठाउँ हुन्छ, जब जो ऊ बढ्दै जान्छ त्यो दुईटा हड्डी 108वटा हड्डी हुन्छन्, त्यो बिस्तारै बिस्तारै त्यो 108वटा हड्डीका भागहरूमा त्यो दुईटा हड्डी चाहिँ जोडिएर एउटै हुन्छ। यसकारण 108को मन्त्र, माला, तन्त्र सबै कुरा त्यसपछि 206वटा हुन्छ दुईटा जोडिँदाखेरि। त्यो यो सन्दर्भ पनि छ, 106, 208, देवनको 206, यो प्रसङ्ग, किनकि हड्डीको मापन र विशेष गरेर यो अस्थि भनेर त्यसलाई विशेष गरेर अस्थि भनिन्छ हड्डीलाई, अस्थि। त्यस कारणले सन्दर्भ के हो भने शरीरभित्र इडा, पिग्ला, सुषुम्ना र हाम्रो कुण्डलिनी जुन शक्ति छ, नागको जस्तो आकृति बनाएर नवद्वार, शरीरमा 9वटा प्वालहरू छन्, 206वटा हड्डी छन्, ठुला ठुला हड्डी 108वटा छन्, त्यो मिलेर 206वटा हड्डी हुन्छन्। त्यसका साथ नवद्वार, अन्नमय कोष, प्राणमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, मनोमय कोष, आनन्दमय कोष गरेर यस्ता कोषले यो शरीर बनेको छ। भिन्न भिन्न कोषहरू छन् यो शरीरमा। मनोमय कोषले मनमा शान्ति, मनमा अशान्ति दिने गर्दछ। आनन्दमय कोषले तपाईँ आनन्दित हुनुहुन्छ, त्यो कोष सक्रिय हुँदा आनन्द आउँछ। ज्ञानमय कोषले तपाईँ ज्ञानको यात्रामा अगाडि बढ्नु मन लाग्यो भने ज्ञानमय कोष सक्रिय हुन्छ। यसका साथै मनको गतिमा मनोमय कोष गतिशील हुन्छ र अन्नद्वारा प्राप्त हुने शरीरलाई अन्न, जल, अन्न इत्यादिले हाम्रो पौष्टिक आहारले पुष्टि हुने शरीर भएको हुनाले यो शरीरलाई के भन्यो भने अन्नमय कोषले यो शरीर पुष्ट भएको छ। यसरी कोषहरू छन् र साथसाथै शरीरका सारा अङ्ग प्रत्यङ्गहरू शिरदेखि पैतालासम्मको जुन अवस्था छ, यहाँ रहेका सम्पूर्ण ठुला साना सारा हड्डीहरू, नसा नाडीहरू, धातुहरू, सप्तधातु, नवद्वार, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राणभित्र पनि इडा पिग्ला गरेका, सुषुम्ना आदि गरेका 10 नाडीहरू छन्। यसका साथसाथै 112 चक्र शरीरभित्र विराजमान छ। त्यो 112 चक्र भनेको चेतनाको केन्द्र हो। त्यो चेतनाको केन्द्रमा तपाईले सक्रियता बढाउनु भने चेतनाको केन्द्र बडो सक्रिय रहन्छ। त्यस कारणले दर्शकवृन्द, हाम्रो शरीरमा चेतनाको, मनको, बुद्धिको अवस्था के छ, त्यो शरीरमा रहेको चेतनाको केन्द्रले तपाईँको आँखाको झप्काई, तपाईँको कानको सुनाई, नाकको सुँघाई, ओठबाट ओठको चलाइ र साथसाथै मुटुको धड्कन, फोक्सोको गतिशीलता, भित्र आन्तरिक पाचन तन्त्रहरू साराको गतिशीलता के हुन्छ नि सारा कोषहरूको सक्रियताले हुन्छ। त्यो चलाउने के छ भन्दाखेरि नाग पासमा रहेको नाग जस्तो आकृति भएर शरीरभित्र रहेको स्थितिमा त्यो नाग एउटा प्रकल्प यो हो। एउटा प्रजाति पौराणिक रूपमा एउटा शरीरभित्र रहेको कुण्डलिनी शक्ति पनि नागको जस्तो आकृतिमा रहेको छ। त्यसकारणले कुण्डलिनी शक्ति भनेर भन्यो, कुण्डल मारेर बसेको शक्ति, कुण्डलिनी शक्ति, जसले हाम्रो शरीरको ऊर्जालाई, चेतनालाई, हाम्रो जीवन्ततालाई परिभाषित गर्दछ। एउटा सन्दर्भ। अर्को सन्दर्भ छ ऊर्जाको सन्दर्भ यो हो। अर्को सन्दर्भ छ नागहरूको सन्दर्भमा एउटा नागको सन्दर्भ छ। तपाईँले पूजा गर्ने, आराधना, उपासना गर्ने जुन देवताहरू छन्, उपासना गर्नेमा अष्टकुल नागहरू छ। भूमिका अधिष्ठात्री देवता वास्तु हुन्। वास्तु पुरुषलाई भूमिको अधिष्ठात्री देवता मानिन्छ। प्रत्येक महिनामा वास्तु पुरुषले आफ्नो शरीर, आफ्नो दृष्टि, आफ्नो चरणहरू परिवर्तन गर्छन् र साथसाथै कलश चक्र जुराउने, वास्तु चक्र जुराउने, नागको मुख, शिर, दृष्टि जुराउने जुन प्रकल्प छ, त्यो उपक्रमलाई हामीले विशेष गरेर चिन्तन गर्दाखेरि र पौराणिक वाङ्मयभित्र हामी जाँदाखेरि के पाउँछौँ भने नागको जुन सामर्थ्य छ, एउटा प्रजातिको रूपमा नाग जातिलाई बुझ्यो, अर्को शरीरभित्र रहेको कुण्डलिनी शक्तिलाई, अर्को कश्यप र कद्रुको गर्भबाट जन्मेका 1000 प्रजातिका भिन्न भिन्न प्रजातिका नागहरू। अब यो सन्दर्भ, अब नागको सन्दर्भमा नागको पूजन, नागको उपासना र नागको साधना गर्ने क्रम पनि छ। ऊर्जाका देवता मानिन्छ नागलाई, नागलाई ऊर्जाका देवता मानिन्छ, चेतनाका देवता मानिन्छ र संवेदनाका देवता पनि मानिन्छ नागलाई। यदि जङ्गलमा तपाईँ ध्यानमग्न भएर बस्नु भने पुरै नाग आएर तपाईँको स्पन्दन, तपाईँको चेतनालाई, चेतनाको गहिरा मन तपाईँको एकदम शून्य भयो, मनमा केही बाँकी छ, बुद्धि तपाईँको शून्य छ, शरीरको संज्ञान शून्य भयो, तपाईँ सम्पूर्ण शक्ति, सम्पूर्ण ध्यान एकाग्र भएर जब बस्नुहुन्छ भने सर्पहरू वरिपरि आउन थाल्छन्, नागहरू वरिपरि आउन थाल्छन् र अति संवेदनशील मानिन्छ, अत्यन्त स्पन्दनलाई अनुभूति गर्न सक्छ नागले।
सर्पको प्रजाति पनि त्यही हो। स्पन्दनलाई, त्यहाँको तरङ्गलाई, हलचललाई, आवाजलाई, ध्वनिलाई, सारा कुराले स्पन्दन गर्न सक्छ। त्यस कारणले चेतनाको स्थिति। त्यस कारणले भगवान अब नागको सन्दर्भ कहाँ छ त भन्दा एक स्वरूपमा तक्षक आदि गरेका नागहरूको सन्दर्भ र विशेष गरेर नाग यज्ञ, सर्प यज्ञ गरेको सन्दर्भको कथा र परीक्षित राजालाई डसेको प्रसङ्ग पनि पुराणमा पाइन्छ। परीक्षितलाई डसेको र विशेष गरेर 7 दिनपछि त्यो सन्दर्भ एउटा छ, श्राप परेको सन्दर्भ, श्रृङ्गी ऋषिको श्रापबाट राजा परीक्षितलाई श्राप परेर उनलाई विशेष गरेर नागले डसेर उनको शरीर समाप्त भयो भन्ने एउटा प्रसङ्ग। साथसाथै नारायण हरिहर भगवानसँग पनि नागको प्रसङ्ग छ। नाग जातिमाथि नाग जातिहरूले भगवान हरिलाई, नारायणलाई, शेष साई भगवानलाई शेष नागमाथि बस्नुभएका, सुत्नुभएका र लक्ष्मीले सहित हुनुभएका भगवान नारायणको जलका अधिष्ठात्री देवता नागको सन्दर्भ छ। एक स्वरूपमा भगवान शिवको गलामा विराजमान नागको जुन स्वरूप छ, भगवान शिवको गलामा विराजमान हुनुहुन्छ। एक स्वरूप छ भगवान गणेशले नागपास धारण गर्नुभएको छ, नागको पास धारण गरेर भगवान गणेशलाई पनि नागपास धारण गर्नुभएको छ। भगवान शिवले धारण गर्ने नागको स्वरूप, सर्पको प्रजातिहरू, नागको प्रजातिहरू र गणेशले धारण गर्नुभएको र साथ शिवले र शेषशाही नारायणले धारण गर्नुभएका र यसरी नागको भिन्न भिन्न स्वरूप छ। शिवलिङ्गमा वेष्टित नागको स्वरूप, यसकारण नागका भिन्न भिन्न आयाममा धर्मशास्त्रीय र वैदिक वाङ्मयभित्र नागको भिन्न भिन्न अवस्था छ, भिन्न भिन्न स्वरूप छ। अब विषय रह्यो नागलाई कुन रूपमा पुज्ने त? तपाईँको गृह वास्तु, वास्तुसँग नागको सम्बन्ध के छ? तपाईँको माटो, घर बनाउने माटो, फ्याक्ट्री, कल कारखाना, तपाईँ जे बनाउँदै हुनुहुन्छ, होटल जे पनि बनाउँदै हुनुहुन्छ, त्यो ठाउँको माटोको रङ, रूप, स्वाद, सुगन्ध, यसका साथसाथै त्यो माटोको रङ, रूप, स्वाद, सुगन्धका साथै त्यो माटोभित्र रहेको जुन ऊर्जा छ, माटोभित्र रहेको जुन चैतन्यता छ, माटोभित्र रहेको जुन अवस्थिति छ, त्यो अवस्थिति कुन रूपमा छ त? माटोभित्र रहेको स्पन्दन कुन अवस्थामा छ? जलभित्रको स्थिति, तेज वायु आकाशमा रहेको ऊर्जा र भूमिभित्र रहेको ऊर्जालाई भिन्न भिन्न रूपमा परिभाषित गरिएको छ। भूगर्भभित्र रहेको ऊर्जा र गृह निर्माण गर्दा माटोको रङ कालो छ, त्यहाँ कालिया नागको वास हुन्छ भनिएको छ। जहाँ सेतो छ, सेतो तक्षकको नागको वास भनिएको छ। जहाँ बलौटे माटो छ, त्यहाँ तक्षक नागको वास हुन्छ। जहाँ निलो माटो छ, नीलाद्री पर्वतमा विराजमान गर्ने नागहरूको वास छ। जहाँ फुस्रो माटो छ, त्यहाँ अष्टकुल नागहरूमा कुनै योग्य वास्तुशास्त्रलाई माटो देखाएपछि कुन नाग छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। नागको स्वरूप, नागको अवस्था र 2 फनको नाग, 3 फनको, 5 फनको कुन प्रकारको नाग छ, सेतो स्वरूपको, कालो स्वरूपको, निलो स्वरूपको, हरियो स्वरूपको अथवा पहेँलो स्वरूपको कुन प्रकृतिको नाग हो, त्यो माटोको रङसँग सम्बन्ध छ। यसका नागको स्थिति के हो भन्दा नाग दोष हुँदाखेरि जब भूमिमा नागको प्रभाव छ, तपाईँ देखिने सर्पहरूको प्रजाति होइन, नागको प्रजाति भिन्न छ, सर्पको प्रजाति भिन्न छ, बिच्छू भनिन्छ विशेष बिच्छीहरूको प्रजाति भिन्न छ, माछाको प्रजाति भिन्न छ, गङ्गटा आदि गरेको माछाको भिन्न भिन्न जुन सरीसृप सहित जलचर हुन् या थलचर हुन्, सबै प्रकारका यी जीव जन्तुहरूको आफ्नो आफ्नो परिवार छ। दर्शकवृन्द, घर्सिने, घस्रिएर अगाडि बढ्ने, उफ्रिएर अगाडि बढ्ने, टेढो मेढो भएर अगाडि बढ्ने जति पनि प्रजातिहरू धरतीमा छन्, ती सारा प्रजातिको आफ्नो आफ्नो परिवार छ, आफ्नो आफ्नो उनीहरूको धारा छ, उनीहरूको परिवारको जुन परम्परा छ त्यो परम्परामा नागहरू, अनन्त वासुकी पद्म आदि गरेका नागहरूको सन्दर्भ र गृह वास्तु गर्दाखेरि गरिने नागको पूजा। गृह वास्तु गर्दाखेरि प्रत्येक महिनामा वास्तु पुरुषले आफ्नो शिर, दृष्टि र चरण परिवर्तन गर्छ। भदौ, असोज र कार्तिक महिनामा नागको स्वरूप, दृष्टि र वास्तु र नागको सन्दर्भ यसरी नै चलायमान हुन्छ। धरतीभित्र रहने नागको जुन प्रकार छ, नागको शिर कता छ भनेर बुझ्नको लागि तपाईँले बुझ्नुपर्ने स्थिति के हो भने नागको शिर कतापट्टि छ भनेर बुझेर मात्र नागको पूजा गरियो भनेदेखि प्रभावकारी र कल्याणकारी हुन्छ। नागको शिर भदौ, असोज, कार्तिकमा नागको शिर पूर्व हुन्छ, नागको पुच्छर पश्चिमपट्टि हुन्छ, नागको दृष्टि दक्षिणपट्टि हुन्छ। यसका साथसाथै मङ्सिर पुस माघ 3 महिना, जसरी भदौ असोज कार्तिक पूर्वपट्टि भयो, मङ्सिर पुस माघ 3 महिना दक्षिणपट्टि भयो, फागुन चैत वैशाख पश्चिमपट्टि भयो, जेठ असार साउन उत्तरपट्टि भयो। तपाईले 3-3 महिनाको हिसाबले 4वटा दिशामा राख्नुहोस्। 12वटा राशि छन्। सूर्य कुन महिनामा चलिरहेका छन्? नेपालमा त यति सबैभन्दा दुनियाँको पुरानो पात्रो हामीसँग छ। महिना सिधै बुझ्दा भइहाल्यो। सौरमान अनुसार भदौ असोज कार्तिकमा नागको शिर पूर्व छ भनेर यसरी बुझ्नु पर्यो। अब कुन महिनामा तपाईले नागको स्थापना गरिदिनुहुन्छ त्यो पनि प्रभाव हुन्छ। र पूजा कसरी गर्ने? जसरी नागको पूजा, नागको शिर पूर्वपट्टि छ, नागले शिर पूर्वपट्टि बारेका छन् भने त्यसको फन पनि पूर्वपट्टि हुन्छ। यदि नागको शिर दक्षिण छ भने नागको फन पनि दक्षिणपट्टि हुन्छ र उत्तरपट्टि छ भने उत्तर हुन्छ, पश्चिम भने पश्चिम हुन्छ। जतातिर नागको फन छ त्यो फनपट्टि नै उनको मुख हुन्छ। मुख अगाडिपट्टि सम्मुखमा जिब्रो, त्यसपछि नागको दृष्टि, नागको दुईटा जिब्रो हुन्छ जहिले पनि। त्यो संवेदनालाई बुझ्नको लागि नागको दुईटा जिब्रो, तपाईँले सर्पको दुईटा जिब्रो बाहिर निकालेको देख्नु भएको होला। कारण के हो भन्दाखेरि उनीहरूले संवेदनालाई अनुभूति गर्नलाई त्यो जिब्रो बाहिर निकाल्छन्। बाहिरको त्यो एन्टेना जसरी एन्टेना जस्तै हुन्छ, बाहिरको संवेदनालाई यति धेरै महत्त्वको साथ बुझ्छन्, बाहिरको सुगन्धलाई, बाहिर संवेदनालाई जिब्रोको माध्यमबाट बुझ्छन्। त्यस कारणले नागको जुन स्वरूप छ त्यो स्वरूपमा तपाईँले यदि सम्मुख परेर पूजा गर्नुभयो, गृह प्रवेश गर्नुभयो, नागको सम्मुख परेर र चन्द्रमाको वास पनि हेरिन्छ। गृह प्रवेश गर्दा नाग यदि सम्मुख परेको छ भने घरमुली तुरुन्त समाप्त हुन्छ। यो बडा विचारणीय विषय छ। कसैले घर बनायो, गृह प्रवेश गर्यो, गृह प्रवेश गरेको दिनै मानिस केही दिनपछि घरको महत्त्वपूर्ण व्यक्ति समाप्त भयो। कोही छोरा बित्यो, छोरी बित्यो, श्रीमान पति पत्नी कोही पनि घरमा त्यो घरको भोग गर्न पाएन भने त्यसले के बुझाउँछ भने नागको शिरपट्टि, नागको सम्मुखपट्टि तपाईँले काम गर्नुभयो, प्रवेश गर्नुभयो, जसले नागको कारणले तपाईँको शरीर, तपाईँको परिवारमा ठुलो दुर्घटना भएर मानिसको मृत्यु भयो। त्यो भयानक स्थिति हो एउटा अवस्था। दोस्रो अवस्था, यदि दाहिनेपट्टि दृष्टिपट्टि परेको छ भन्दा त्यो परिवारमा जाने बित्तिकै समस्या भयो, गृह प्रवेश गर्ने बित्तिकै स्वास्थ्यमा मानसिक, शारीरिक, आर्थिक सबै प्रकारको समस्या सुरु भयो। अत्यन्त सम्पन्न मान्छे छ, गृह घर पसिसकेपछि ऋणको बोझ थपिँदै गएर त्यो घर बेचेर हिँड्नुपर्ने स्थिति भयो। कानुनी झन्झटहरू आए, विभिन्न प्रकारका कानुनी समस्याहरू आए त्यो सन्दर्भ। त्यति मात्र होइन, त्यो स्थितिपछि अर्को अवस्था आयो नाकको पुच्छरपट्टि। नाकको पुच्छरपट्टि यदि भयो भने तपाईँले यात्रै यात्रा गराउने भयो, दृष्टिपट्टि पसेको छ कि पुच्छरपट्टि पसेको छ कि या सम्मुखपट्टि। अब आयो नाग पूजा गर्दाखेरि ध्यान दिनुपर्ने, तपाईँ नागको कुन प्रकृतिको नागको बास छ, सेतो नागको बास छ कि कालो नागको बास छ कि नेपाली लोक परम्परामा कुन प्रकृतिको नाग छ, त्यस नागको प्रकृति अनुसार तपाईँको घरमा पूर्वपट्टि बास हो कि उत्तरपट्टि नागको बास हो कि दक्षिणपट्टि हो कि पश्चिमपट्टि हो। यदि त्यो महिना अनुसार जब जानकारी छैन भने कुनै योग्य वास्तुशास्त्रीलाई बोलाएर त्यो विषयमा जानकारी प्राप्त गर्ने। यदि तपाईँले यो कार्यक्रमको माध्यमबाट पनि हामीले धेरैभन्दा धेरै व्यक्तिले वास्तु जानकारी गर्नुहोस् भनेर नि वास्तुशास्त्रमा हामीले यो विषय चर्चा गरिरहेका छौँ। तपाईँले नागको बास, शिर दृष्टि र पृष्ठभाग त थाहा पाइसक्नुभयो। 3-3 महिनामा नागले आफ्नो दृष्टि परिवर्तन गर्छन्। यसका साथसाथ अब कुनै पनि स्वरूपमा नागलाई उत्तर पूर्व ईशान कोणमा तपाईँले विराजमान गर्न सक्नुहुन्छ। ईशान कोणमा नागको स्थापना गर्न सक्नुहुन्छ। उत्तर पूर्व ईशान कोणमा नागलाई स्थापना गरेर नागको पूजा गर्न सकिन्छ। ईशान सबैभन्दा महत्त्वपूर्ण पूर्व उत्तरको भागलाई ईशान रुद्रको ठाउँ हो, त्यो देवताको स्थान हो। तसर्थ उत्तर पूर्वमा नाग देवतालाई अब धेरैले के गर्नुहुन्छ, नागलाई राख्दाखेरि सम्मुख राखेर पूजा गर्नुहुन्छ, त्यस कारण त्यो अनिष्ट गर्छ। नागलाई कहिले पनि सम्मुखपट्टि, जसरी तपाईँको कुनै कोब्रा आदि गरेका विषधरहरूको ठुलो नाग पनि तपाईँ विचार गर्नुहोस्, यदि तपाईँ अर्कोतिरबाट त्यहाँ हेर्नु भने उसले त्यति धेरै तपाईँलाई प्रभाव पार्दैन, तर सम्मुख तपाईँ बस्नु भने उसले तपाईँलाई डस्न पनि सक्छ र तपाईँको प्रत्येक गतिविधिलाई त्यो छायालाई उसले आँखाले, उसको जिब्रोले, उसको जिब्रोले र उसको आँखाले, विशेष गरेर उसको शरीरको स्पन्दनले त्यो बोध गर्दछ। त्यस्तै सम्मुख पऱ्यो भनेदेखि तपाईँलाई डस्न पनि सक्छ। पूजा गर्दा पनि त्यो विषयमा ध्यान दिनुपर्छ। नाग पूजा गर्दै कहिले पनि सम्मुखपट्टि राखेर, फनलाई आफूपट्टि राखेर कहिले पनि पूजा गर्नु हुँदैन। घर तपाईँले बनाउनु भयो उत्तर पूर्व ईशान कोणमा, नागलाई आफ्नै घरतिर फर्काउनु भयो भने त्यो नागले घरतिर तपाईँ समस्या पार्छ। त्यसका नाग कता फर्काउने त भन्दाखेरि नागलाई पूर्व फर्काउन सकियो, नागलाई उत्तर फर्काउन सकियो, नागलाई पश्चिम फर्काउने, नागलाई दक्षिण फर्काउने। नागको कुन महिनामा तपाईँले नाग स्थापना गर्दै हुनुहुन्छ त्यस आधारमा नागलाई पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि स्थापना गर्ने। सुरुको स्थापना काल, अरू बेलाको सन्दर्भ होइन, जुन समय यहाँले नाग स्थापना गर्नुभयो त्यसै समयमा नागलाई त्यसरी पूजा गर्ने। अब नागलाई सम्मुख भयो, जसरी नागपञ्चमीहरू आदि गरेका पर्वहरूमा, सोमबार पूर्णिमा, नागपञ्चमी आदि गरेका पर्वहरूमा हामीले नागको पूजा गर्छौँ, नागको चित्र ल्याएर पूजा गर्छौँ। अब चित्र ल्याएर पूजा गर्दा त तपाईँको चित्र टाँसेपछि त नाग त आफूतिर फर्केका हुन्छन् भनेदेखि अलिकति दायाँ बायाँ लागेर तपाईँले सिधा सम्मुखपट्टि आँखामा आँखा मिलाएर पूजा गर्ने होइन, अलिकति दायाँ बायाँ कोल्टेर पूजा गर्नुपर्ने हुन्छ। सम्मुख गरे पनि त्यो सम्मुखबाट अलिकति हटेर पूजा गर्ने, त्यसले त्यसको प्रभाव सम्मुखपट्टिबाट नागको चित्रको र मूर्तिको पूजा गर्दा चाहिँ मूर्ति राख्दा चाहिँ बडो ध्यान दिनुपर्छ। प्राण प्रतिष्ठा हुन्छ नागको, न्यास हुन्छ नागको। जब मूर्ति तपाईँले घरमा नागको मूर्ति राख्दै हुनुहुन्छ भने मूर्ति शिलाको हुन्छ, सेतो शिलाको, कालो शिलाको, हरियो, निलो, पहेँलो आदि गरेका भिन्न भिन्न रङको, धातुको पनि तपाईँले नाग राख्न सक्नुहुन्छ। नागको आकृति यदि धातुको भएन भने अर्को सन्दर्भ के गर्न सकिन्छ भने नागको आकृति धातुको छ या अन्य प्रकृतिको छ भने त्यो प्राण प्रतिष्ठाको विधि अनुसार प्रतिष्ठा गर्नुपर्ने हुन्छ। र धेरै दर्शकको जिज्ञासा के छ भने नागलाई धूप दीप चढाउन मिल्छ, धुवाँ देखाउन मिल्छ कि मिल्दैन, दियो बाल्न मिल्छ कि मिल्दैन भने नागको प्रतिष्ठाका लागि जसरी अरू देवताहरूलाई हामीले धूप घुमाउँछौँ, नागलाई धूप बाल्ने टक्क राखिदिने, त्यो सम्मुख घुमाउने होइन। दियो पनि तपाईँले बाल्ने तर नागको सम्मुख दियो नबाल्ने, आफ्नो दाहिनेपट्टि दियो बाल्ने र दियो राखिदिने, त्यो स्थिति हो। नागलाई प्रिय विषय के हो भने नागलाई प्रिय विषयहरू धेरै आहारहरू छन्, त्यस विषयमा चर्चा गर्नेछु। अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुशास्त्रका जिज्ञासाहरूलाई मेटाउनेछौँ र विशेष गरी आजको प्रसङ्गमा हामीले नागको सन्दर्भलाई लिएका छौँ। नागको पूजा गर्दा जसरी शरीरमा विभिन्न प्रकार विषादीको प्रभाव पर्यो भने पनि नागको पूजा गरिन्छ। नागलाई प्रिय आहार भनेको अहिले पछिल्लो अनुसन्धानबाट नाग पूजा गर्दा दुधको प्रयोग हामी गर्छौँ। यसभित्र गहिरो रहस्य के छ त? के नागले दुध पिउँछ? धेरैको जिज्ञासा यो छ। त्यस कारणले यसको आयाम के हो भने नागले उसको बच्चाहरू बनाउने समय भनेको यो साउन भदौको समयमा नागको प्रजनन प्रक्रिया सुरु हुन्छ। उनीहरूको सहवासको समय नै साउन भदौतिर सहवास सुरु हुन्छ। र मानिसहरूले के गर्छन् भने नागपञ्चमी आदि गरेका पर्वहरूमा र अन्य सोमबारको दिन, पूर्णिमाको दिन, नागपञ्चमी भयो, भिन्न भिन्न पर्वहरूमा मानिसहरूले दुध चढाउँछन्। दुध चढाएपछि दुधमा विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरू आउँछन्। त्यो किरा फट्याङ्ग्रालाई खान भ्यागुतो आउँछ र भ्यागुतालाई सर्पले खान्छ। त्यो इकोसिस्टम चलिरहेको छ। हामीले नबुझ्ने कुरा के हो भने मानिसले के सर्पले दुध पिउँछ भनेर भन्छ। आम मान्छेको सोचाइमा सर्पले दुध होइन, सर्प जब तपाईँले दुध पानीमा राख्नुहुन्छ त्यहाँ किरा फट्याङ्ग्राहरू बिस्तारै बढ्छन्। त्यसपछि त्यो इकोसिस्टम यसरी चल्छ कि त्यसलाई कसले बुसुना भयो, त्यसपछि त्यहाँ किराहरू आउँछन्, त्यो किराहरूलाई खान भ्यागुता आयो, भ्यागुतालाई खान सर्प गयो भने यो इकोसिस्टम चलिरहेको छ। यस कारणले गर्दाखेरि यो सन्दर्भ एउटा प्रसङ्ग हो। दोस्रो सन्दर्भ के हो भने प्रत्येक जीवको जीवनी आहार छ, जीवो जीवस्य कारणम। जसरी प्रत्येक जीवको आहार, उसको प्रजनन, उसको सहवास, उसको परिवारको विस्तार, ये तीनटा महत्त्वपूर्ण आयाम छन्। उसको सहवासपछि उसले जब अन्डा, उसलाई सर्पले फुल पार्छ, सर्पको प्रजाति फुल पार्ने, उसले फुल पार्दा सर्पले फुल पार्छ। फुल कस्तो स्थितिमा अत्यन्त धेरै फुल पार्ने भएको हुनाले यो विषय वर्षा ऋतुको समय, ग्रीष्म ऋतुको समय प्रजनन प्रक्रियाहरू अगाडि बढ्छन् र दुई वर्षमा दुईपल्ट सर्पको प्रजातिहरूले दुईपल्ट उनीहरूले सहवास गर्छन्। एउटा फागुनतिर शिवरात्रिको समय, एउटा फागुन चैतको समय र एउटा वर्षाको समय। त्यो समयमा वर्षमा दुईपल्ट उनीहरूको जीवन चक्रमा प्रजननको प्रक्रिया सुरु हुन्छ। त्यसका त्यो समय जसरी शिवरात्रिमा हामी भगवान शिवको पूजा गर्छौँ, शिवको गलामा नाग देवता हुनुहुन्छ, साथसाथै नाग देवता बस्नुहुन्छ र चतुर्मासाभरि, विशेष चतुर्मासा हुन्छ ठुली एकादशीदेखि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म चतुर्मास 4 महिनाको जुन समय हुन्छ त्यो भगवान शेष नारायण नागमाथि सुत्नुहुन्छ भनिएको छ। भनेको नागको प्रजाति त्यो समयमा सहवास गरेर आफ्नो प्रजनन प्रक्रियालाई अगाडि बढाउनतिर लाग्छ। पहिलो सन्दर्भ। त्यस समय उनीहरूलाई प्रशस्त आहारा चाहियो। त्यति बेला हेर्नुहोस् कसरी शास्त्रमा कसरी व्यवस्थित रूपमा विधान गरिएको छ दर्शकवृन्द। त्यस कारणले हामी नागपञ्चमी बेला नागको पूजा गर्छौँ, विभिन्न प्रकारका हामी सामग्रीहरूले पूजा गर्छौँ र साथ शिवरात्रिको समय माघ फागुनमा पनि शिवरात्रिको समय पनि हामीले भगवान शिवसहित नन्दी, चतुष्षष्ठी योगिनी, नाग कुल देवतालाई पनि पूजा गर्छौँ। यो सन्दर्भ उत्तर पूर्व ईशान कोणमा नाग देवताको पूजा गरेर जलका अधिष्ठात्री देवता तपाईँको इनार, पानीको ट्याङ्की अथवा पानीको स्रोत, मूल जे जस्तो छ त्यो समयमा नागको पूजा हुन्छ। मूल फुट्छ धरतीमा कुन समयमा? ग्रीष्म र वर्षा ऋतुको जुन क्रम छ त्यो क्रममा, त्यो समयमा वर्षा ऋतुको समय वर्षा प्रशस्त हुने भएको हुनाले वर्षाको क्रम, ग्रीष्मको क्रम, वसन्तको तीनटा ऋतुहरूमा वसन्त, ग्रीष्म र वर्षाको जुन सन्दर्भ छ यो सन्दर्भ एक अर्कामा प्रत्येक ऋतु 6 ऋतु 12 महिना हो। प्रत्येक ऋतुमा एक अर्कासँग त्यसको समन्वय छ। किन महिनासँग जब ऋतुहरूको परिवर्तन हुन्छ त्यसपछि उनीहरूको पनि ऋतु परिवर्तन हुने सन्दर्भमा उनीहरूको प्रजनन प्रक्रिया विस्तार हुने भयो। त्यसका साथसाथै नागले पार्ने नकारात्मक प्रभाव वास्तुशास्त्रमा घरमा दुःख, दैन्यता, अशान्ति, दरिद्रता, कष्ट, विषादीको भय, विभिन्न प्रकार रोग व्याधिको कष्ट सारा निवारणलाई के गरिन्छ भने नागको चित्र बनाएर पूजा गरिन्छ। उत्तर पूर्व ईशान कोणमा नागको पूजा गरिन्छ अथवा नागदमा गएर पूजा गरिन्छ। और नागको दोष निवारणलाई त एउटा नागको पूजा गर्ने एउटा विधान छ। दोस्रो विधान के हो भन्दाखेरि यदि यस्ता वनस्पतिहरू छन् जसले नागको नागबेली भन्ने एउटा वनस्पति हुन्छ जुन वनस्पतिलाई घरमा राख्दा पनि नागको दोष शमन हुन्छ। यसका साथ धतुरो रोपेर पनि, गुर्जो धतुरो आदि गरेका वनस्पतिहरू रोपेर पनि नागबेली, नाग चम्पा, नागका विभिन्न प्रकारका पुष्पहरू छन् जसमा नागबेली भयो, नाग चम्पा भयो, नाग केसर भयो, यस्ता खालका वनस्पति जो नागसँग नाग नामले प्रसिद्ध छन् ती वनस्पति रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ, नागको दोष निवारण गर्न सकिन्छ। नागबेली, नागपञ्चा, नागकेसर आदि गरेका वनस्पतिहरू र साथसाथै त्यो स्थिति हो र नागको बसोबास, प्रजनन र उनीहरूको स्थिति। र विशेष गरेर अर्को सन्दर्भ हो, नागहरूको प्रजाति चेतनासँग सम्बन्धित छ। तपाईँले धरतीमा जस्तै मेरो घरमा नाग आउँदैनन्, सर्प आउँदैन, सर्प कुनै प्रजाति आउँदैन, भ्यागुतो किरा केही पनि आउँदैन भनेर तपाईँलाई लाग्छ भने त्यो तपाईँ वास्तवमा त्यो तपाईँ सही हुनुहुन्न। कारण के हो भने त्यो स्पन्दन, चेतनाको स्पन्दन हिमाली क्षेत्रमा सबैभन्दा धेरै नागको वासस्थान भएको ठाउँ हो र यो हिमाली भेगमा नागहरूको बसोबास नै यो भेगमा मानिन्छ। र साथसाथै नाग, यस कारणले यो भूमिमा जसले नागको सेवा गर्छ, नागको पूजा गर्दछ, घरमा अनिष्ट आइराखेको छ भने जसरी भूकम्प आदि गरेका विभिन्न अनिष्टबाट बच्नको लागि उत्तर पूर्व कोणमा अथवा तपाईँको वास्तु अनुसार कुन भागमा नागको वास छ त्यसै स्थानमा ठुलो वृक्षको मुनि, कुनै बाँसझाङको मुनि, ठुलो चट्टान, ठुला ठुला भूमिको मुनि अथवा कल कारखाना, फ्याक्ट्री जुनसुकै स्थान पनि बनाउँदाखेरि वास्तुको पूजा गरेर, भूमिको पूजा गरेर, वास्तुको शिर, चरण, दृष्टि इत्यादिलाई विचार गरेर यदि वास्तु पूजा गर्यो भनेदेखि वास्तु नागको पूजा हुन्छ, नागहरूको कुलको पूजा हुन्छ। त्यो सारा पूजा गरेर यदि तपाईँले गृह निर्माण थाल्नुभयो अथवा गृह प्रवेश गर्नुभयो अथवा गृह तपाईँको घरसँग सम्बन्धित मात्र नभएर कल कारखाना, फ्याक्ट्री जे छ तपाईँसँग, सामान्य अफिस, सामान्यभन्दा सामान्य अफिसदेखि लिएर विशालभन्दा विशाल स्थान पनि यदि नागसँग सम्बन्धित छ, नागको प्रभावसँग सम्बन्धित छ भनेदेखि त्यो प्रभाव त्यो ठाउँमा नागको वास छ भनेदेखि त्यो प्रभावले तपाईँलाई असाध्यै सकारात्मक ऊर्जा र तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र धेरै दर्शकहरू जिज्ञासा छ, नाग पूजा गर्दाखेरि राख्नुपर्ने विषय के के हुन्? नाग पूजा गर्दाखेरि तपाईँले धानको लाभा अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। सेतो धान भुटेर बनाइएको लाभा, धानको लाभा, चामल सहित अन्य प्रकारको चामलको भयो, दालको भयो, पिठो बनाएर तपाईँले त्यसलाई घोल बनाउने। यसको साथसाथै चाहिने सामग्री चन्दन, अक्षता, पुष्प, फुल र साथसाथै धतुरोको पात, साथ पारिजातको पात, साथै 7 प्रकारका वनस्पतिहरू, 8 प्रकारका वनस्पतिहरू छन् जो वैदिक वृक्षहरूको रूपमा बर, पिपल, स्वामी यी आदि प्रकारका वृक्ष वनस्पतिहरूको पात, फलफुल, जरा जे प्राप्त हुन्छ। त्यसका साथसाथै त्यो पातहरूलाई राखेर हरिया पातहरूमाथि यदि तपाईँको नागको चित्र यदि अङ्कित गर्न नागको चित्र अङ्कित गर्न सक्नु भएन भने, त्यो नागको चित्र निर्माण गर्न सकिएन भने जसरी तपाईँ पिपलको पात हेर्नुहोस्, त्यहाँ नागको रेसा जस्तो कुदेको देखिन्छ। बरको पात हेर्नुहोस्, रेसाहरू त्यसरी नै छन्। र बर, पिपल, स्वामी आदिका वृक्षमा तपाईँले गहिरेर हेर्नु भने त्यहाँ रेसा नै नागको आकृतिमा बसिरहेका छन्। ती पात वृक्ष मुनि, वृक्षको त्यस्ता वृक्ष मुनि नाग देवतालाई पूजा गर्ने र वास्तुको दोष छ भने ती वृक्ष वनस्पतिहरू घरमा लगाउने, ती वृक्षको मुनि सामान्यभन्दा सामान्य शिला निर्माण गरेर त्यो वृक्षमै नागको वास भएको हुनाले अलग्गै तपाईँले मूर्ति निर्माण गर्नु परेन। त्यहाँ सामान्य शिलाहरू पवित्र कुनै बागमती, विष्णुमती, रुद्रमती, सप्तगण्डकी, कर्णाली, कोशी आदि नदीहरूको शिला ल्याएर त्यहाँ राख्ने र पूजन गर्ने। त्यसका त्यो पूजन सकिसकेपछि नागको जुन नकारात्मक ऊर्जा हुन्छ त्यो ऊर्जाको शमन गर्नका लागि ती शिलामा चन्दन, अक्षता, पुष्प आदिले पूजा गर्ने र प्रार्थना गर्ने। कुन प्रकृतिको नाग हुन् तिनको पूजा गरेर स्तुति प्रार्थना गरेर नैवेद्य आदि चढाएर प्रार्थना गर्ने, यो विधान छ। साधारणभन्दा साधारण रूपमा नमो अष्टकुल नागेभ्यो नमः, अष्टकुल नागेभ्यो नमः भनेर नागदेवता तपाईँ भावम इच्छन्तु देवता, तपाईँ जुन भावनामा हुनुहुन्छ, तपाईँले मन्त्र आउँदैन, तन्त्र आउँदैन, यन्त्र आउँदैन भने पनि तपाईँ भावना त छ। भावनामा यति धेरै सामर्थ्य छ, त्यो भावनाको शक्तिले मानिसले कर्म गर्दछ। उसको मनमा जुन सङ्कल्प विकल्पहरू सङ्कल्पहरू जुन उठ्दछन् त्यसले उसले मस्तिष्कले त्यसलाई विचार गर्छ र शरीरले त्यो कार्य दिशामा शरीर अगाडि बढ्छ। पहिले तपाईँको मनले तुरुन्त त्यो मनले यो गरौँ भन्ने मनले पहिले सङ्कल्प गर्यो, त्यसपछि बुद्धिले त्यसलाई सही छ या गलत छ भन्ने त्यो निर्णय गर्यो, त्यसपछि शरीर त्यो कार्य दिशातिर अगाडि बढ्यो। त्यस्तै गरेर शरीरभित्रको जुन स्पन्दन छ, जुन हाम्रो शरीरभित्र आन्तरिक चेतना छ, यो चेतनासँग त नागको चेतनाको सन्तुलन छ। शरीरभित्र पनि कुण्डलिनी मारेर बसेको जुन नाग शक्ति छ र बाहिरी रहेको जुन नाग पनि छ, भौतिक र चेतनाको सन्दर्भ, चेतना र जीवन्तताको जुन सम्बन्ध, जीवन्त जो सहज र सभ्यता छ, जीवन्त नाग सभ्यताको जुन सन्दर्भ छ, त्यस कारणले गर्दा पनि नागको पूजा गर्दाखेरि नागको विशेष स्तुति प्रार्थना आदि गरिन्छ। नाग सूक्त विशेष गरेर पाठ गरिन्छ, रुद्र सूक्त, नारायण सूक्त आदि गरेका मन्त्रहरूको पाठ गरेर प्रार्थना गरिन्छ, भावपूर्ण गरिन्छ। मन्त्र आए पनि, तन्त्र आए पनि, यन्त्र नआए पनि, आए पनि भावले गर्नुभयो भनेदेखि अवश्य पनि कृपा प्राप्त हुन्छ। एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, कुनै पनि स्थानमा नागको स्थापना गर्दा पानीको मुहान, ठुलो ठुलो वृक्ष वनस्पतिहरू काटियो भने त्यहाँ नागको वासस्थान हुन्छ। त्यस कारणले वास्तुशास्त्रमा पिपलको रुख काटेर, बरको रुख काटेर, समीको गौचरण हटाएर, मन्दिर हटाएर कसैले घर बनायो भने त्यहाँ 2 या 3 पुस्तापछि त्यो सबै परिवारै समाप्त हुन्छ। यो प्रत्यक्ष देखिएको छ। त्यो सन्तति वृद्धिमा तपाईँले क्षणिक सुखको लागि नागको वासस्थान तपाईँले बिगार्नुभयो, ठुलो वृक्षहरू काटेर गौचरणलाई बिगारेर घर बनाउनु भयो, निर्माण गर्नु, वास्तुको कुनै पनि कर्म गर्नुभयो भने यदि कृषियोग्य भूमिलाई तपाईँले मासेर यदि तपाईँले गृह निर्माण गर्नुभयो भने तपाईँ आउने 3 पुस्तामा तपाईँ घरमा दुःख दरिद्रता आउने सन्ततिहरूले अन्नको एक एक दाना अन्न प्राप्ति नगरेर उनीहरू भोक भोकै मर्ने स्थिति बन्छ, भोकमारी हुन्छ। त्यस कारणले नागको श्राप र प्रकोप यदि भयानक हुन्छ दर्शकवृन्द कि जुन ठाउँमा नागको वासस्थान छ अन्न बाली हुन्छ, 3 बाली हुने ठाउँलाई पछिल्लो समय राष्ट्रको दुर्दशा कसरी भइरहेको छ भने अन्न बाली हुने ठाउँलाई केही क्षणिक स्वार्थी समूहले जहाँ खेतीपाती हुन्थ्यो त्यसलाई खण्डीकृत गरेर त्यहाँ ढुङ्गा हालेर पिच गरेर पोल गाडेर त्यसलाई खण्डित गरेर मानिसले के गरेका छन्, जग्गाको व्यापार खण्ड खण्ड पारेर व्यापार गरिरहेका छन् र उनीहरू क्षणिक रूपमा त उनीहरू लाभ प्राप्त गर्लान् जसले खण्डीकृत गर्यो र आउने सन्तति जसले त्यो घरमा त्यो घडेरीमा जो बस्छ त्यो बस खेतीयोग्य भूमिलाई जसले मासेर घर बनायो आउने ऊ त सुखीपूर्वक बस्ला, उसको आउने सन्तति बिस्तारै सन्ततिको स्थिति घट्छ। तेस्रो पुस्ता चौथो पुस्तासँग जाँदा जाँदै सबै समाप्त भएर जान्छ र एउटा एउटा अन्नको दानाले तडपी तडपी मर्नुपर्ने स्थिति बन्छ। यो बडा कठोर हो, निर्मम भनेर भनिरहेको छु यो विषय। शास्त्रले यो मर्यादा यो निर्माण गरेका छन्। तपाईँले भूमियोग्य जमिन जहाँ कृषियोग्य भूमिलाई तपाईँले मास्नुभयो भने नागको प्रकोप यति धेरै हुन्छ, नागको प्रकोपले मानिसको स्थिति बिग्रिन्छ। त्यस कारणले दर्शकवृन्द बडा विचारणीय विषय छ। खेतीयोग्य भूमि मास्नुभयो भने त्यसको क्षमा तपाईँले बस्दा पनि दोष हो। कसैले तपाईँले कुनै पनि खेतीलाई खण्डीकृत गर्यो, खेतीयोग्य भूमिलाई टुक्राएर तपाईँलाई बेच्यो भने पनि त्यसको दोष लाग्छ कि लाग्दैन भन्ने दर्शकहरू पनि भेटिन्छ। यदि जसले त्यसलाई त्यो जुन बिल्डरले जसले जग्गालाई खण्डीकृत गर्यो ऊ दोषको भागी छ। त्यसपछि जो घर त्यहाँ बनाएर बस्छ, जसले कृषि योग्य भूमि मासेर जसले घर बनाएको छ ऊ पनि दोषको भागी छ। साथसाथै राज्य शक्ति पनि दोषको भागी छ, किनभने त्यो खालको अनुमति दिने राज्य प्रशासन जसले चलाएको छ ऊ पनि दोषको भागी छ। 8 प्रकारका दोषीहरू छन्, त्यो प्रत्येकलाई समान रूपमा दोष लाग्दछ, जसको परिणाम अशान्ति, कलह, भोकमारी, विभिन्न प्रकार असाध्यभन्दा असाध्य रोग व्याधि कष्ट सबै कुरा हुन्छ। त्यसकारण दर्शकवृन्द यो बडो विचारणीय विषय छ। त्यसकारणले भूमिमा नागको जुन स्थानमा नागको वास हुन्छ त्यो नागको वासस्थान मासेर तपाईँले घर बनाउनु भने त झन् ठुलो कष्ट हुन्छ। नागको वासस्थान जहाँ छ त्यहाँ मासियो भनेदेखि नागको प्रकोप यति धेरै भीषण हुन्छ कि तपाईँको सन्तति त्यहाँ एक पुस्ता सही रूपमा पनि बस्न सक्दैन, दोस्रो तेस्रो पुस्ता त रहनै सक्दैन, स्थिर हुनै सक्दैन, सारा कष्टै कष्टहरू अगाडि बढ्छ। त्यसकारणले हाम्रा आर्ष वाङ्मयका ऋषि महर्षिहरूले नागको सन्दर्भमा अन्य देवदेवताहरूलाई क्षमा पनि गर्दैनन्, तर नागले क्षमा गर्दैनन् भनेर भनिएको छ। यस्ता केही देवताहरूको स्वरूप छ, यस्ता केही आस्थाका भावहरू छन्। नागले स्तुति प्रार्थना पूजाबाट प्रसन्न हुन्छन् भनेदेखि यदि प्रकोप भए उनीहरू क्रोधित भयो भनेदेखि सबैलाई समाप्त गरिदिन्छन्। त्यसकारण नागको पूजा र विशेष गरेर यदि नाग दोष छ भने नागको पूजा गरेर नागको दोष निवारण गर्न सकियो। यसका साथै भगवान शिवको यजन गरेपछि भनिएको छ, जुन घरमा शिवलिङ्ग राखिएको हुन्छ, जुन घरमा शिवको शिवलिङ्ग स्थापना गरिएको छ, नाग वेष्टित छ भनेदेखि त्यो घरमा नागको दोष हुँदैन भनिएको छ। त्यसकारणले घर घरमा जुन घरमा नारायणको मूर्ति राखिएको छ, जुन घरमा देवी दुर्गाको मूर्ति राखिएको छ, जुन घरमा शिवको मूर्ति राखिएको छ भने शिवको, नागको, देवीको जुन जुन देवताहरूको मूर्ति राखिएको छ त्यहाँ नागको दोष हुँदैन, नागको प्रकोप हुँदैन भन्ने छ। नित्य पूजन गर्ने नागको नित्य जसले यजन पूजन गर्दछन् त्यहाँ नागको प्रकोप हुँदैन। नित्य पूजा जहाँ हुन्छ त्यहाँ नागको प्रकोप हुँदैन। त्यसकारणले नित्य पूजा, नित्य स्तुति, नित्य प्रार्थना। नागको नकारात्मक प्रभावबाट बच्नको लागि नित्य शिवको स्तुति, नारायणको स्तुति, देवीको, सूर्यको, पाञ्चायनको स्तुति र पूजा आवश्यक छ। र मानिसले नागको साधना र विशेष गरेर शक्ति र ऊर्जाका देवता मानिन्छ। शक्ति र ऊर्जा दुईटै स्थिति छ नागभित्र। त्यसकारणले दर्शकवृन्द, हामीले घरमा पनि, काष्ठकलाहरूमा पनि नागको आकृति गरेर राख्छौँ। झ्याल ढोकामा पनि नागको आकृति, बाहिरी नराम्रो प्रभाव नआओस् भनेर मन्दिरहरूमा पनि तपाईँले नागको नाग र कछुवा माछाको र विभिन्न सिंह शार्दुलहरूको पनि, सिंह शार्दुलको पनि तपाईँले चित्रहरू राखेर पूजा गर्नुहुन्छ। त्यसको विज्ञान के हो भनेदेखि मानिसको जीवनमा अति आवश्यक र मानव जीवनलाई, इकोसिस्टमलाई, यो प्रकृतिको जुन चक्रीय प्रणालीलाई चलाउनको लागि के चाहिन्छ भने प्रत्येकसँग प्रत्येकको सम्बन्ध छ। नागको सम्बन्ध मनुष्य जातिसँग छ, मनुष्य जातिको सम्बन्ध सरीसृप प्रजाति छ, वृक्ष वनस्पतिहरूसँग छ, पानीमा बस्ने जति पनि जीवजन्तुहरूसँग छ, धरतीमा बस्ने जीवजन्तुसँग प्रत्येकको जुन चक्रीय प्रणाली छ, आधुनिक भाषामा इकोसिस्टम भनिन्छ। चक्रीय जो प्रणाली छ, चक्रीय प्रणालीमा एक अर्काका परिपूरक छन् प्रकृतिमा। त्यसकारण नाग सम्पूर्ण प्रकृतिको एउटा अङ्ग हो। अष्टकुल नाग त झन् ठुलो त्यो प्रकृतिमा छ। 1000 फन भएको नाग, 8 फन भएको नाग, 5 फन भए 5वटा फन भएको नाग र साथसाथै 1 फन भएको जोडा भएको भिन्न भिन्न नागका प्रजातिहरू छन्। त्यसमा नागको पनि तीनटा श्रेणी छ। देव स्वरूपका नागहरू, देव स्वरूपका नागहरूमा उनीहरू विषादी मुक्त रहन्छन्, देव प्रजातिमा पर्छन् उनीहरू। र राक्षस प्रजाति र विशेष गरेर देव, राक्षस र विषधर, अति क्रूर, सामान्य र विशेष गरेर सहज, तीन प्रकारको नागको प्रजाति छ। विषधर र भयङ्कर विषालु किङ कोब्रा आदि गरेका विषालु प्रजातिका सर्पहरू छन्। जस्तै गोमन साप भयो, किङ कोब्रा आदि गरेका सापको प्रजाति एउटा अत्यन्त विषादीवाला छ। एउटा दुईतिर मुख भएको छ, त्यो हरिहर भन्ने हरहरा भन्ने सर्पको एउटा प्रजाति छ, त्यसले टोक्दैन मानिसलाई, मानिसले बोकेर हिँड्न सक्छ, तर प्रजाति थाहा पाइएन भने डस्यो भने तपाईँलाई समाप्त। त्यो एउटा चाहिँ अत्यन्त सात्विक प्रकृतिको छ, त्यसले मानिसलाई टोक्दैन, तर त्यसको विष पनि लाग्दैन।
त्यो सात्विक प्रकृतिको छ, एउटा तामसिक प्रकृतिको छ, एउटा राजसिक प्रकृतिको छ। एउटा अत्यन्त विषादी युक्त छ, विषले उसले उसको एउटा मात्र विषको एउटा भन्दा सानोभन्दा सानो पनि विषको एउटा थोपा मात्र तपाईँ शरीरमा पर्यो भने, हात्तीलाई पर्यो भने हात्ती समाप्त हुन्छ। यदि एक कालको प्रजाति त्यस्तो छ भने एक प्रकारको प्रजाति शान्त, सौम्य, सहज र मानव जातिलाई देखेर ऊ भाग्दछ। त्यस्तो प्रजातिका सर्पहरूको जुन विष नहुने सर्पहरू, विष भएका सर्पहरू र त्यो प्रजाति एउटा नागको प्रजाति कस्तो छ भने त्यो विषयुक्त छैन, तर स्पन्दन तपाईँको चेतनालाई प्रभाव पार्छ, तपाईँको शरीरको ऊर्जालाई प्रभाव पार्छ, तपाईँको शरीरको ऊर्जालाई अनुभूति गर्दछ। तपाईँको शरीरभित्र रहेको जुन ऊर्जा छ कुण्डलिनी शक्तिसँग उसको तालमेल हुन्छ। तपाईँको शरीरको कुण्डलिनी शक्ति 112वटा चक्रहरू जागृत भयो भनेदेखि तपाईँको शिव र शक्तिसँग सम्बन्धित छ। शिवको शिरमा जुन शिवको गलामा धारण गर्नुभएको र नारायणले शेषशाही बस्नुभएको शिव ऊर्जाका देवता जसले नागको प्रभाव छ भने शरीरमा नागको ट्याटु बनाएर राख्न सक्यो। त्यसको दोष निवारण गर्न लागि नित्य निरन्तर नागको औँठी बनाएर लाउन सक्यो, नागको पूजा गर्न सक्यो, त्रिशूल भगवान शिवको स्तुति प्रार्थना गर्न सक्यो। शिवको स्तुति र प्रार्थना गरेर पनि त्यो नागको दोष, विषधरको दोषबाट निवारण गर्न सक्यो। मानिसहरूले चिन्हहरू अङ्कित गर्नुहुन्छ नागको। एउटा प्रजाति छ मध्यपूर्वी एसियामा, विशेष हिन्द एसियामा एउटा जाति छ जसले शरीरभरि नागका चित्रहरू अङ्कित गर्दछ। त्यो एउटा प्रजा, यो उनीहरूले आफूलाई नाग जाति भनेर उनीहरूले आफूलाई मान्दछन्। मनुष्यभित्र एउटा जाति नाग जाति भन्ने छ। भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक भन्ने लोकहरू छन्। भूर्लोक, यो जुन भू तलको जुन सात लोक, माथिको 14 भुवन, सात लोक 14 भुवनको जुन सन्दर्भ छ, पातालसम्मको रसातल, पाताल, महातल आदि गरेका भावहरू पनि नागको वास मानिन्छ। ती नागहरूलाई मानिसले आफ्नो बसमा राखेर नागलाई प्रयोग गर्न सक्ने। नागको विषादी अहिले यति संसारमा यति महँगो छ, त्यही नागको एन्टिभेनमहरू जुन बनाइन्छ, जस्तै कुनै सर्पको प्रजातिले टोक्यो भनेदेखि भी त्यही नागको उसभित्र रहेको जुन विषलाई, विष र त्यहाँ अमृत दुइटै सँगै छ। नागको जुन सर्पको प्रजातिमा जानुभयो भनेदेखि सात्विक प्रकृतिमा त विष हुँदैन, तामसिक प्रकृतिको जुन नागहरू छन् तिनीहरूको मुखबाट निक्लिने जुन विष छ त्यसमा अमृत पनि मिसिएको छ र विष र अमृतलाई जब छुट्याइन्छ त्यो विषको भागले मानिसलाई समाप्त गर्छ, सबै जीवजन्तुहरू अन्न बाली इत्यादिलाई समाप्त गर्छ, त्यति विषादी हुन्छ। कालकुट विषको सन्दर्भ छ, हलाहल कालकुट विष समुद्र मन्थनको सन्दर्भमा कालकुट विष निक्लेको बासुकी नागलाई नेति बनाएर मन्दराचल पर्वतलाई मदानी बनाएर समुद्र मन्थन गरेको देवासुर सङ्ग्रामको प्रसङ्ग छ। त्यस कारणले गर्दा त्यो विषयुक्त भएका र विषमुक्त भएका नागहरूको प्रजाति, सौम्य प्रकृतिका प्रजातिहरू, त्यो प्रजातिमा जुन नागमा, जुन सर्पको प्रजातिभित्र पनि विषादी हुने विषधरहरूको स्वभाव छ, तिनीहरूमा विषमा रहेको अमृतको भागलाई निकालेर कसैलाई यदि विषधर प्रकारका कुनै प्रजातिका सर्पहरूले डस्यो भनेदेखि उसको त्यो जुन अमृत भाव छ, विषको भागलाई हटाएर अमृत भाग छ त्यो भागलाई निकालेर सुईको माध्यमबाट, भेनमको माध्यमबाट, सुईको माध्यमबाट शरीरलाई दियो भनेदेखि त्यसको विषलाई काट्दछ। त्यो प्रोसेसबाट सँगै हुन्छ, तर विषको मात्रा बढ्ने, अमृतको मात्रा कम हुने भएको हुनाले त्यस कारण त्यो अमृतको मात्रा बुझ्न सकिन्छ। जसले जीवन दिन्छ त्यो अमृत हो। जल पनि अमृत हो, औषधि पनि अमृत हो। हामीले जुन श्वास फेर्छौँ यो पनि अमृतको एउटा कण हो। हामीले जुन श्वास प्रश्वास भित्र बाहिर गरेको छौँ अमृतको कण हो। दर्शकवृन्द, अमृत भनेको भयङ्कर पिउने बित्तिकै तपाईँ महान हुनुहुन्छ भने अमृतको कति अंशको प्राण छ। जसरी अन्न पनि अमृत हो, अमृतको कण कति छ। कोही मानिसलाई तुरुन्त समस्या भयो भने हामी जल पिलाउँछौँ, पानी पियाउँछौँ, अथवा मानिसलाई जुन पानी दिन्छौँ हामीले, त्यो सन्दर्भ के हो भनेदेखि पानी दिनुको आधार के हो भने जलको जुन स्वभाव छ, जलको जुन प्रकृति छ, त्यसमा अमृतत्व भाव छ, त्यसमा अंशात्मक रूपमा अमृत छ। त्यस साथसाथ अन्नमा अमृतको अंश छ, वनस्पतिहरूमा अमृतको अंश छ र औषधिमा पनि अमृतको अंश छ। जब औषधिमा अमृतको अंश छ, त्यस कारणले तपाईँलाई कुनै रोग व्याधि लाग्यो भने तपाईँको त्यो अमृतको अंश तपाईँले शरीरमा जान्छ र तपाईँ जीवन्त हुनुहुन्छ, रोग व्याधि समाप्त हुन्छ भने अमृत भनेको अर्को अलौकिक एउटा कुनै पनि तरल पदार्थ होइन, प्रत्येकमा कलात्मक अमृतको भाग हुन्छ। अन्नमा एक कलाको अमृतको भाग छ, जलमा 1.5 कलाको अमृतको भाग छ। त्यस साथसाथै जति पनि पौष्टिक पदार्थहरू छन् त्यसमा 2.5 कलाको अमृतको भाग छ।
र साथसाथै त्यो जुन अमृत छ त्यो अमृत सहस्र कलाको छ, त्यो एक थोपा मात्र पर्दा मानिस चाहिँ अजर अमर हुन्छ, त्यो त सहस्र कलाको छ। त्यस कारणले जलभित्र रहेको एक कला, अन्नभित्र रहेको केही कला र अन्य वनस्पति औषधिमा रहेको कलाहरूलाई जोडेर हामीले औषधि, शरीरलाई चाहिने औषधिहरू बनाइन्छ। आयुर्वेदमा त्यही त हो, सोम प्रज्ञा भनिन्छ। जो सोम र वरुणको सन्दर्भ छ, त्यस कारणले दर्शकवृन्द जलसँग सम्बन्ध छ, जीवनको जीवनसँग सम्बन्ध छ, जगतको जगतको सम्बन्ध छ। प्रकृति नै के हो भन्दाखेरि प्रकृतिको प्रत्येक अवयवमा जुन तरङ्ग छ, अमृतत्व भाव छ, त्यो नागको कृपाबाट छ, सोमको कृपाबाट छ भनिएको छ। अनि नागलाई हाम्रो जीवनको अभिन्न अङ्ग हो नि दर्शकवृन्द। त्यस कारणले घर बनाए पनि अथवा गृह जुनसुकै निर्माण गरे पनि नागलाई हामी पूजा गर्छौँ, नागको प्रार्थना स्तुति गर्छौँ र नाग पञ्चमीलाई पनि हामी नागको पूजा गर्ने विशेष दिन भन्छौँ। र अन्य पर्वहरूमा पनि, अन्य वर्षहरूमा पनि, अन्य दिनहरूमा पनि सोमबारको दिन भयो, पञ्चमी तिथि भयो, पूर्णिमा तिथि भयो, अन्य वर्षभरि नै प्रत्येक महिनामा आउने दुईटै पञ्चमी विशेष गरी नागको लागि हो। चाहे वैशाखदेखि जेठ असार साउन भदौ असोज हुँदै चैतसम्मका जुन 12 महिना छन्, प्रत्येक महिनाहरू नागका महिनाहरू हुन्छन्। ती नागहरूमा विशेष गरेर त्यो बार पञ्चमी तिथि नागको तिथि हुन्छ। पञ्चमी तिथिमा नागको पूजन गर्न सकिन्छ। सोमबारको दिन भगवान शिवको बार भएको हुनाले यसका साथसाथै प्रत्येक बारका अधिष्ठात्री देवता हुन्छन् दर्शकवृन्द। आइतबारका अधिष्ठात्री देवता तपाईँको आइतबार विशेष गरेर तपाईँ पूजा गर्दै हुनुहुन्छ, मुहूर्त शास्त्रलाई विचार गरेर भने आइतबारका अधिष्ठात्री देवता भगवान सूर्य, सोमबारका अधिष्ठात्री देवता ग्रह र देवताहरूको सन्दर्भ। ग्रहको एउटा स्वरूप हो जसले ग्रहण गर्दछन् ग्रह, जसले संसार चराचर जगतलाई प्रकाशको माध्यमबाट, ऊर्जाको माध्यमबाट सबलाई आफ्नो अनुकूल देखिन्छ। सूर्यले चराचर जगतलाई सूर्यको प्रकाश जब आउँछ, प्रकाशले त ग्रहण गर्छ नि विषयलाई। त्यस कारणले आइतबारको आदिबारको देवता सूर्य, सूर्यको प्रभाव, र सोमबारको देवता भगवान सोम चन्द्रमा, मङ्गलका अधिष्ठात्री ग्रह देवता आइतबारको देवता भगवान सूर्य भनेदेखि आइतबारको ग्रहको जुन स्वरूप छ सूर्यको छ, सोमबारको चन्द्रमाको छ, मङ्गलबार मङ्गल ग्रहको छ र साथसाथै बुधबार बुध ग्रहको, बृहस्पतिबार बृहस्पति, शुक्र शुक्रबार, शनि शनि, सातवटा बार सातवटा ग्रह, ग्रहको अनुसार सात बारको सन्दर्भ। प्राचीन जुन वाङ्मयमा सप्त ग्रह भनेर भने सातवटा ग्रहको विषय आउँछ। त्यसपछि राहु र केतु जोडिएर नौ ग्रहको सन्दर्भ छ। त्यस कारणले यो ग्रहको सन्दर्भ अनि उपग्रहहरू त कति छन्, असङ्ख्य तारा, करोडौँ तारामण्डलको चर्चा छ। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दाखेरि जीवनमा जुन ग्रहको प्रभाव छ, सकारात्मक या नकारात्मक प्रभाव जे परे पनि, जस्तो सुकै स्थितिमा रहे पनि ग्रहको जुन ऊर्जा र चेतनाको जुन अवस्था छ, त्यो ग्रहको ऊर्जा र चेतनाको तरङ्ग हाम्रो शरीरसँग छ, हाम्रो मन, बुद्धि, चित्त, चेतनासँग सम्बन्धित छ। त्यस कारणले ग्रहको स्वरूप र ग्रहको प्रकृति, ग्रहको स्वरूपसँग सम्बन्धित रहेको हुनाले पनि मानव जीवनमा यो चक्रीय प्रणालीमा प्रत्येक जीवजन्तु एक अर्काका पूरक छन्। तसर्थ ग्रहको सन्दर्भको पूजन, ग्रहको स्तुति, प्रार्थना यसरी एक अर्कामा परिपूरक भएर स्थापित भएको छ। यो सन्दर्भ। दोस्रो सन्दर्भ, जब आइतबारका देवता भगवान सूर्य भने ग्रह जसरी तिथि अनुसार पनि सैका तिथि बार युधा कृताप्ता भनेर मोर चिन्तामणि आदि ग्रन्थमा भनिएको छ। प्रत्येक तिथिका एक एक अधिष्ठात्री देवता हुन्छन्, प्रत्येक बारका अधिष्ठात्री देवता हुन्छन्, प्रत्येक नक्षत्रका अधिष्ठात्री देवता हुन्छन् दर्शकवृन्द। यस कारणले बार अनुसार ग्रह त्यही हुन्छन् र अधिष्ठात्री देवताको सन्दर्भमा हामी आगामी श्रृङ्खलामा यो विषयमा चर्चा गर्नेछौँ दर्शकवृन्द। वास्तुसँग सम्बन्धित यो महत्त्वपूर्ण यहाँहरूको जिज्ञासालाई समाधान गर्दै वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।